लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सारेको छ। अस्थायी मुकाम बुटवलमा रहेको मन्त्रालयको सामग्री स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा सारिएको हो। गए राति 3 ट्रक सामग्रीहरू प्रदेश राजधानीको प्रशासनिक केन्द्र मौरीघाटमा झारिएको हो। मन्त्री परिषदको बैठक कक्ष, सचिवालय, एक्सन रुम लगायतका सामग्री सारिएको हो। प्रदेश राजधानी कार्यान्वयनको गति बढेको पूर्वाधार विकास प्राधिकरणका प्रमुख छविराज पोखरेलले जानकारी दिए।
कार्यान्वयनको कुराहरू हामीले जो निर्माण गर्दैन, पुनर्निर्माण गर्दैन निर्देशन आएको थियो, त्यो अनुसार हामी पुनर्निर्माणहरू सम्पन्न गर्नेछौँ। मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्रीको निवास, प्रमुख सचिवको निवास, प्रदेश योजना आयोग, त्यसपछि प्रमुख न्यायाधिवक्ताको कार्यालय, यी सबै चाहिँ सम्पन्न हुने क्रममा छन् र अब यो हप्तादेखिबाट सबै बिल्डिङहरूमा आफ्नो ठाउँमा सामानहरू आएर बस्न र कार्यालय सञ्चालन जस्तो लाग्छ। अब अहिले हामीले प्रदेश सरकारको सोच के छ भने जब राप्ती टेक्निकल स्कुल यहाँबाट पारिसकेपछि यो भएका संरचनाहरूमा प्रशासनिक युनिटहरू बसेर कार्य सञ्चालन गर्दै गरे, नयाँ भवनहरू बन्दै जाने र नयाँ भवनमा पछि बनेपछि स्थानान्तरण यसमा नयाँ चिजमा प्रयोग गर्ने भन्ने छ।
साबिक राप्ती प्राविधिक शिक्षालयले प्रयोग गर्दै आएका भवनहरूको मर्मत गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बनाइएको छ भने अन्य मन्त्रालयहरू पनि अन्य भवनमा सार्ने तयारी भएको छ। अहिलेसम्म मुख्यमन्त्रीको निवास, मुख्य सचिवको निवास समेत तयार भएको छ। केही दिनभित्र औपचारिक कार्यक्रम गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कामकाज थाल्नेछ। प्रदेश सरकारको प्रशासनिक केन्द्र सञ्चालन गर्न कुनै पनि पूर्वाधारको अभाव नरहेको जग्गा एकीकरण विकास समितिका प्रमुख श्यामेश चौधरीले जानकारी दिए।
अहिले राजधानीको कामहरू तीव्र गतिमा अगाडि बढिरहेको छ। यहाँका निर्माणका कामहरू सबै अब सम्पन्न हुने क्रममा छन्। जस्तो मुख्यमन्त्री कार्यालय हामीले तयार गरिसकेका छौँ, मुख्यमन्त्रीका निवास त्यो पनि तयार भइसकेको छ, सभा हल पनि तयार भइसकेको छ र सबै भौतिक पूर्वाधारहरू पनि तयार भइसकेको छ। यहाँ यो 18 बिघामा सबै मन्त्रालयहरू अट्छ र त्यसको साथसाथै हामीले यहाँ सौन्दर्यकरण र सरसफाइ पनि सबै अब सकिने अवस्थामा आइसकेको छ।
प्रदेश राजधानीमा यसअघि दुईवटा मन्त्रालय स्थापना भएको छ। अब धमाधम रूपमा प्रमुख मन्त्रालय तथा विभागहरू आउन थालेपछि यहाँका स्थानीयहरू पनि खुसी भएका छन्।
राजधानी आयो, सबै कुरा राम्रो छ, राम्रो हुँदै गएको छ, खुसी लागेको छ, सबै जनतालाई खुसी छ। अब प्रोग्रेस काम धमाधम चलिरहेछ, जतिभन्दा चाँडैभन्दा चाँडै आओस्, सबै कुरा चाँडै होस् काम।
नागरिक अब राजधानी जस्तो विषय आउँदैछ, यहाँका विकास समृद्धिका कुराहरू छन्। एसियाकै नमुना सहरको परिकल्पना गरिएको छ, यसमा उत्साहित नहुने कुरै भएन, अत्यन्तै उत्साहित छन्, उत्साहित छौँ हामी।
राजधानी कार्यान्वयनसँगै प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो बैठक समेत स्थायी राजधानीमा आह्वान गर्ने तयारी सरकारले गरेको छ। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।